जेनजीको आन्दोलनपछि अहिले नेपालमा विभिन्न व्यक्तिहरूले 1000 र 500को नोट चाहिँ बन्द गर्नुपर्छ भनिरहेका छन् र यसलाई अङ्ग्रेजीमा डिमोनेटाइजेसन भनिन्छ। विभिन्न देशमा डिमोनेटाइजेसनको प्र्याक्टिस भएको छ। तिनीहरू के कारणले गरिएको थियो, ती सफल भए कि विफल भए, नेपालमा के कारणले गर्न खोजिएको हो र सफल पार्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा विवेचना गरौँ। नमस्कार अनि स्वागत छ तपाईँलाई यो मेरो सानो डिमोनेटाइजेसन सम्बन्धी छलफलमा। तपाईँलाई म डिमोनेटाइजेसनको डिटेलमा यो के हो, कसरी काम गर्छ, कुन कुन देशमा काम गर्यो गरेन, अनि नेपालमा के उद्देश्यले गर्न खोजिएको हो, त्यो उद्देश्य सफल पार्न सकिन्छ कि सकिँदैन भन्ने पनि हेरौँ है त। डिमोनिटाइजेसन यसलाई चाहिँ विशुद्ध नेपालीमा चाहिँ विमुद्रीकरण भनिन्छ, तर तपाईँले नोटबन्दी भन्ने धेरै जसोले भन्नुहुन्छ, किनभने इन्डियामा हामीले थाहा पाएको नोटबन्दी भनेर चर्चामा आएको थियो, त्यही भएर। सो यो भनेको के हो त, यसको अर्थ के हो? देशको सरकारले कुनै नोट वा सिक्का अब चल्दैन भनेर घोषणा गरेको चाहिँ डिमोनेटाइजेसन हो। यहाँ मैले देशको सरकारले किन भन्यो भने अर्को देशको पैसा यहाँ चल्दैन भन्नु चाहिँ डिमोनेटाइजेसन मानिँदैन। आफ्नै देशले यो यो दरका नोट अथवा यो यो दरका सिक्का चाहिँ फलानु डेटदेखि चल्दैन भनेर भन्यो भने चाहिँ त्यसलाई हामी डिमोनेटाइजेसन भन्छौँ। र यसको प्रोसेस हुन्छ, जस्तो कसरी हुन्छ भने जस्तो इन्डियामा चाहिँ जस्तो भोलिदेखि 1000 र 500को नोट चल्दैन भोलि बिहानदेखि, र तिमीहरूसित चाहिँ 1000 र 500को नोट छ भने यति दिनसम्ममा यो फर्मेटमा ब्याङ्कमा ल्याएर डिपोजिट गर्न सक्छौ, एकपल्टमा अथवा एकजनाले यति एमाउन्ट अथवा भनौँ न त्यस एक महिनाभरिमा तिमीले जम्मा गरिसक्नु पर्यो, तर दिनको मेबी 10,000भन्दा बेसी जम्मा गर्न सक्दैनौ र महिनाभरिमा पनि तिमीले 1 लाखभन्दा बेसी जम्मा गर्न सक्दैनौ, त्यस्तो खालको, अब एक्ज्याक्टली भने होइन, त्यसरी चाहिँ सरकारले नोटबन्दी गर्छ। र यसको उद्देश्य चाहिँ नर्मल्ली के हुन्छ भने धेरै जसो गर्ने नै कालो धन नियन्त्रण गर्न। कालो धन भनेको भ्रष्टाचार गरेर अथवा चाहिँ ट्याक्स छलेर अथवा गलत तरिकाले कमाएको पैसा भनौँ न, अथवा व्यापार गर्नु नहुने धन्दाबाट, जस्तो ड्रगको व्यापार गरेर हुनसक्छ होइन, मानव तस्करी गरेर हुनसक्छ, त्यस्तो धन चाहिँ ब्याङ्क मार्फत पेमेन्ट भएको हुँदैन, क्यासमा घरमा राखेको हुन्छ लुकाएर, र त्योलाई चाहिँ नियन्त्रण गर्ने मुख्य उद्देश्य हो। जस्तो अहिले पनि तपाईँले नेताका घरहरूमा नोटका बिटाहरू भेटिए भनेर यसो समाचार हुँदो सुन्नुभयो, फोटो भिडियो हेर्नुभयो, यसैलाई निरुत्साहित गर्नको लागि चाहिँ यस्तो नोटबन्दी गरिन्छ। अर्को नक्कली नोट रोक्ने, जस्तो इन्डियामा नोटबन्दी गर्दाखेरि उनीहरूको एउटा मेजर इस्यु नै के थियो भने यति नक्कली नोट आउने, त्यसलाई कन्ट्रोल गर्नु पनि थियो। अब नेपालको विषयमा हामी पछि कुरा गरौँला। अर्को चाहिँ डिजिटल कारोबार बढाउने। त्यो डिजिटल कारोबार बढाउने भनेको चाहिँ मान्छेलाई चाहिँ नोट बोक्न नबोक, तिमीहरू चाहिँ मोबाइल अथवा कम्प्युटर इन्टरनेटको माध्यमले चाहिँ तिमीहरू कारोबार गर, यो चाहिँ राम्रो हो भन्नलाई। अर्को अर्थतन्त्रलाई पारदर्शी बनाउने। यो भनेको के भने तपाईँले क्यासमा कारोबार गर्नुभयो, एक ठाउँबाट क्यासमा तपाईँसित क्यास छ, तपाईँले क्यासै तिरेर जग्गा किन्नुहुन्छ, उसले क्यासै लान्छ, त्यो क्यास लगेर उसले गाडी किन्छ, त्यो त सिस्टममै आएन, त्यो पारदर्शी नै भएन नि कहाँ कहाँ। अब जस्तो भनौँ न अहिले नेपालमा पनि तपाईँले 1 करोडको जग्गा किन्ने मान्छेहरूले चाहिँ मिनिमम पास गर्नुपर्ने मेबी 10 लाखको थैली भन्ने चलन छ नि, सो 10 लाखमा पास गर्छन् अनि 10 लाखको मात्रै पेमेन्ट देखाउँछन्, 90 लाख झोलामा ल्याएर क्यासै दिन्छन्, अनि त्यो 90 लाख कता कता गएर त्यो भनौँ न त्यो क्यासै क्यासमा कारोबार हुन्छ, त्यो अर्थतन्त्रमा आउँदै आउँदैन। त्यही कुरा चाहिँ मुख्य कुरा हो। र नेपालमा पनि अहिले नोटबन्दीको कुरा उठेको चाहिँ खास गरिकन यो कालो धन नियन्त्रण गर्ने नै हो, जसले क्यास घरमा राखेका छन् तिनीहरू चाहिँ भुस बनाइदिन खोज्या हो। तर पनि त्यसमा पनि सरकारले बनाउँदाखेरि केही दिन अघि मैले भने जस्तो केही आधारमा जम्मा गर्न सक्ने अवस्था हुन्छ। अहिले हामी इन्डियाको कुरा गरौँला, त्यसपछि तपाईँलाई थाहा हुन्छ कति कसरी सफल कसरी विफल भन्ने। त्यसपछि अब यसको फाइदा के छ त? फाइदामा चाहिँ अघि भनिहाल्यो कालो धन चाहिँ ब्याङ्कमा आउँछ। अब दुईवटा कुरा छ यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सरकारले नोटबन्दी अथवा डिमोनेटाइजेसन गर्दा एउटा चाहिँ त्यो धन त्यतिकै भुस भएर जान्छ, उसले ब्याङ्कमा ल्याउनै नसक्ने अवस्था हुन्छ होइन।
र अर्को चाहिँ कालो धन ब्याङ्कमा ल्याइन्छ भनेको के भने उनीहरूलाई त्यो एउटा स्ल्याब दिएर तिमीहरू जम्मा गर भनेको छ भने ब्याङ्कमा आउने भयो। र अर्को कस्तो हुन्छ, ल तिम्रो त्यसरी धन त्यो क्यास राखेको त नर्मल्ली त्यो त्यसको स्रोतले भनौँ न लिगल स्रोत नभएर नै क्यास राखेको, नभए त ब्याङ्कमा राखिहाल्थे। त्यो अवस्थामा चाहिँ राष्ट्रहरूले के गर्न सक्छन्, ठिक छ तिमीले एकपल्टको लागि त्यो पैसा ल्याएर ब्याङ्कमा जम्मा गर, तिमीले एकमुष्ट मेबी 20%, 25%, 50% ट्याक्स तिर र तिमी क्लिन भयो भन्ने अवस्था आयो भने कालो धन चाहिँ क्लियरली ब्याङ्कमा आउने, त्यसरी पनि बढी पनि आउन सक्छ। अर्को नक्कली नोट हराउँछ, अघि मैले भनिहालेँ नक्कली नोटको बिगबिग भयो भने अब यो एक नम्बर चाहिँ नेपाललाई पनि काम लाग्ने हो। नक्कली नोट चाहिँ एकदमै थोरै कहिले कहिले सुनिन्छ र खासै यसमा ठुलो नक्कली नोटका लागि हामीले मेहनत गर्नुपर्ने चाहिँ देखिँदैन। डिजिटल पेमेन्ट बढ्छ भनेको अब डिजिटल्ली अहिले पनि हामी चलाउँदैछौँ र त्यसलाई अझै बढ्छ नोट बोक्ने अथवा नोट चाहिँ त्यसरी डिमोनेटाइज भएपछि। र कर सङ्कलनमा सुधार हुन्छ। त्यो भनेको चाहिँ के भने अब सम्पूर्ण कारोबारहरू चाहिँ पारदर्शी भएपछि त कर तिर्नु परिहाल्यो नि। अब यहाँ त कस्तो भने क्यासमा किन्ने क्यासमा बेच्ने गऱ्यो भने त त्यो किनेको बेचेको दुइटै रेकर्डै देखाएन भने त अनि त्यो ट्याक्समा त कहिले आउँदै आएन नि। भ्रष्टाचार नियन्त्रणमा योगदान सबभन्दा महत्त्वपूर्ण कुरा नै यही हो। भ्रष्टाचार नियन्त्रण गर्न एकदम योगदान पुग्छ, किनभने क्यासको कारोबार गर्न नपाएपछि भ्रष्टाचारको रकम त ब्याङ्कबाट कसरी ट्रान्सफर गर्लान् र, होइन। सो मुद्रा छपाई खर्च घट्छ। यदि नोट चलाउनलाई चाहिँ यसरी गर्ने र डिजिटलमै हामी गयौँ भने त पैसै छपाउनु परेन नि त, अथवा कम छपाए पुग्यो, काम चलाउ मात्रै। त्यसपछि यसको बेफाइदा चाहिँ के छ त भन्दाखेरि पैसाको अभावले व्यापार सुस्त हुन्छ। इन्डियामा बिजोकै भएको थियो, तपाईँलाई थाहा छ होला, नोट छैन अनि मान्छेले पसल थापेको छ, मसित पैसा छैन भन्छ, त्यो पसलवाला जो मान्छे छ त्यसको डिजिटल क्यापासिटी छैन, त्यो व्यवस्था उसले गरेको छैन, त्यसले गर्दाखेरि त्यो अनि मान्छेहरू क्यासमा बानी भएका मान्छेहरू त्यो डिजिटलमा गएर कहिले रजिस्टर गरेर कहिले गर्ने, त्यो एकदमै लामो समयसम्म इन्डिया जस्तो ठाउँमा त बिजोकै भएको थियो। गरिबी, अशिक्षित र ग्रामीण क्षेत्रमा समस्या हुन्छ, यो इन्डियामा भएको देखिसक्यो। जस्तो हाम्रो जस्तो देशमा जनसारो गरिबहरूले उनीहरूले डिजिटलै जान्दैनन्, अनि भनौँ न 1500को नोट कहिलेदेखि कति वर्षदेखि नै राखेको हुन्छ उनीहरूले, अनि त्यो नोटलाई चाहिँ उनीहरूले परेको बेला काम लाउने हो, बिरामी हुँदा अथवा दसैँ तिहार चाड मान्न लुगा फाटो किन्न। अनि प्रायः जसो अशिक्षित छन्, उनीहरूले त्यो ब्याङ्कमा गएर डिजिटाइजेसनको रूपमा काम गर्न सक्दै सक्दैनन्, कतिको ब्याङ्क एकाउन्ट नै अहिले पनि छैन। र यो खास गरेर यस्तो चाहिँ ग्रामीण क्षेत्रमा समस्या हुन्छ। कामदार बेरोजगार हुन्छन्, यो इन्डियाको हेरेर देखेको र विदेशहरूको पनि हेरेर चाहिँ कामदारहरूलाई चाहिँ कस्तो भने क्यासै नभएपछि मान्छेले काम लाएर दिने कुरा हुँदैन, अनि जसले पाउने कामदार छ जो उनीहरूसित त्यो डिजिटाइजेसनको लेभलमा उनीहरूको कुनै पहुँचै हुँदैन, अनि उनीहरूले त क्यास माग्छन्, उसले क्यास दिन सक्दैन। त्यो भएपछि इन्डियामा कति दिनसम्म बेरोजगारी बिजोकै भएको थियो। तत्काललाई जिडिपी घट्छ। किन जिडिपी घट्छ भने त्यो आर्थिक अवस्था जुन जसरी क्यासले चलायमान भएको आर्थिक अर्थ व्यवस्था छ नि त हाम्रो देशमा, तर हाम्रोमा पनि त्यस्तो भयो भने चाहिँ जिडिपी नै घट्न सक्छ, तर यो तत्काललाई हुन्छ भनेर मैले भनेको। अब अलिकति हामी एक्जाम्पल हेरौँ है त, कुन कुन देशमा के के कारणले गरेको थियो, कतिको सफल विफल। 1982मा घानाले गरेको रहेछ र उसको उद्देश्य चाहिँ के थियो भने ब्ल्याक मनी लाई रोक्नु र इन्फ्लेसन घटाउनु थियो, तर रिजल्ट चाहिँ फेल भयो। इन्फ्लेसन जस्तोको तस्तै रहिरह्यो, चेन्ज भएन र उल्टै चाहिँ मान्छेहरूले चाहिँ सरकारप्रति र देशको पैसाप्रति चाहिँ विश्वास चाहिँ ट्रस्ट चाहिँ घट्यो भनेर त्यसको रिपोर्ट छ। र यो मैले देखाएको चाहिँ मैले होइन कि यो चाहिँ इन्टरनेसनल एजेन्सीहरूले र सरकारले पनि जुन एनालिसिस गरेर जिस्ट निकालेका छन् एक्सपर्टहरूले, त्यसको आधारमा मैले भनेको है। र 1987मा म्यानमारले नोटबन्दी गरेको रहेछ। उनीहरूको पनि उद्देश्य के थियो भन्दाखेरि ब्ल्याक मनीलाई निरुत्साहित गर्ने र स्टुडेन्ट मुभमेन्ट्स, त्यतिखेर आन्दोलन चर्केको थियो विद्यार्थीहरूले, र पैसा बन्द गरिदियो भने त उनीहरू त भोगभोगै पर्छन्, अनि त्यसपछि त्यो पैसा नचलेपछि घर फर्किन्छन् र आन्दोलन रोकिन्छ भनेर थियो यो, होइन। र यो पनि फेल भयो। कस्तो भयो भने जसले सेभिङ गरेका थिए त्यो चाहिँ गयो, किनभने पैसा बन्द गरेपछि त्यो घरमा गरेको जुन सेभिङ छ, ब्याङ्कको भने होइन है, त्यो सेभिङ चाहिँ उनीहरूको जिरो भएर गयो। अनि त्यसपछि झन् बबाल प्रोटेस्ट भयो, पोलिटिकल अनरेस्ट भयो र त्यसलाई फेल भनेरै प्रमाणितै भयो। अनि 2008मा जिम्बावेले गर्यो। जिम्बावेले गरेको कन्ट्रोल ओभर हाइपर इन्फ्लेसन, तपाईँले सुन्नुभएको होला, जिम्बावेमा एक झोला सामान लिन जानलाई गाडीमा पैसा बोकेर जानुपर्छ भन्ने कुराहरू हामीले पनि सुनेको थियौँ 2008मा। र त्यो भएर चाहिँ उनीहरूले लु यो पैसा चाहिँ हामीले सर्टेन पैसाहरू बन्द गरेर मान्छेको हातमा थोरै पैसा बनाइयो भने चाहिँ अनि त्यो थोरै पैसा सामान चाहिँ बेसी भइसकेपछि त्यो थोरै पैसा भएपछि त व्यापारीले थोरै पैसामै सामान दिन थाल्छ, अनि त्यसपछि इन्फ्लेसन आफै घट्छ, किनभने पैसै छैन नि त। सामान धेर भयो पैसा थोर भयो भने इन्फ्लेसन नहुने भयो। तर फेरि भनौँ न 10वटा पाउरोटी यहाँ छ, मान्छेसित चाहिँ 10 लाख रुपियाँ छ, त्यो पाउरोटी किन्न आउने भनौँ न हजारौँजना छन् भने उनीहरूले के गर्छन्, पाउरोटी थोरै छ भने चाहिँ धेरै पैसा हाल्ने भयो नि त, अनि इन्फ्लेसन त्यसरी बढ्छ। यसको फेरि इन्फ्लेसनको छुट्टै पोलिसी छ, मैले सर्टमा मात्रै भनिदिएको। र यो पनि फेल भयो, त्यो हाइपर इन्फ्लेसन जस्ताको तस्तै रह्यो, केही चेन्ज भएन भनेको छ उनीहरूले। Loss of trust on local currency, त्यहाँ चाहिँ झन् यो लोकल पैसा केही काम लाग्दो रहेछ भनेर विदेशी पैसा जम्मा गर्न थाल्यो अरे क्या त्यहाँका मान्छेहरूले। खासमा युएस डलर अनि अर्को एउटा करेन्सीको कुरा थियो, जेमा पनि विदेशी पैसामा विश्वास गर्न थाले, त्यही भएर फेल भयो भनेर चाहिँ प्रमाणित भयो। त्यसपछि इयुले, युरोपियन युनियनले 2016मा त्यो युरो करेन्सी 500को जस्तो लाग्छ त्यो पनि बन्दी गरेको थियो, त्यसको निकै चर्चा भएको थियो। उनीहरूले चाहिँ मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङ कन्ट्रोल गर्ने, किनभने इयु भनेको त धेरै कन्ट्रीहरूको एउटा सङ्गठन हो, त्यसले गर्दा त्यो कन्ट्रीहरू बिचमा चाहिँ एकदम टेरोरिस्टहरू चाहिँ एक्टिभ भयो, फाइनेन्सिङ भयो भनौँ न, टेरोरिस्टलाई फाइनेन्सिङ गरे मान्छेहरूले, किन क्यासमै गर्छन्। अनि त्यो 500को नोटले गर्दा त्यस्तो भयो, त्यो 500लाई हटाइदियो भने सानो सानो नोटमा चाहिँ मनी लन्ड्रिङ अथवा घरमा पैसा राख्न अथवा त्यही क्यासको क्यास कारोबार गर्न अथवा टेरोरिस्टलाई दिन गाह्रो हुन्छ भनेर उनीहरूले गरे। यो चाहिँ सक्सेस भएको मानियो। तर उनीहरूको सक्सेस हुने एउटा रिजन चाहिँ के थियो भने उनीहरूले चाहिँ हतार नगरिकन बिस्तारै फेज वाइजमा चाहिँ त्यसलाई चाहिँ भनौँ न साट्न पाउने व्यवस्था गरिदिए, त्यसले गर्दा सफल भयो भनेर भनिएको छ। र इन्डियाले 2016मा गरेको थियो नोटबन्दी, हामी सबैलाई चर्चाकै विषय थियो मोदी सरकारले गरेको। र उनीहरूको पनि कुरा के थियो भने ब्ल्याक मनीलाई कन्ट्रोल गर्ने, फेक नोट्सलाई, इन्डियामा त नक्कली नोटको त बिगबिगी नै हुन्छ होइन, अनि त्यसलाई कन्ट्रोल गर्न र ब्याङ्क र डिजिटाइजेसनलाई चाहिँ प्रमोट गर्न एकदमै राम्रो उद्देश्य राखेर गरिएको थियो र यसलाई चाहिँ पार्सियल्ली मात्रै सक्सेस भयो भनेर भनिएको छ। र खास कुरा चाहिँ के भयो भने जुन उनीहरूले ब्ल्याक मनीहरू छ नेताहरूसित अथवा ठुल्ठुला व्यापारीहरूसित, त्यो चाहिँ त्यत्तिकै त्यो सडेर कुहिएर जान्छ र चाहिँ तिनीहरूले चाहिँ गलत प्रयोग गर्न पाउँदैनन् भनेको थियो। तर रिपोर्टले चाहिँ के भन्छ भने लगभग 99% नोट नै रिटर्न भयो अरे ब्याङ्किङ च्यानलमा, विभिन्न तरिका तिकडमा अप्नाएर। अब कतिले त नियम मिचेर ब्याङ्कसित मिलेर पनि गरे पनि थियो भनेर न्युजहरूमा पनि आएको थियो। र त्यो खासमा प्रोसेस राम्रो भएन भन्ने नै गर्नुपर्ने हुन्छ। र एउटा डिजिटाइजेसन चाहिँ बुस्ट भयो, एकदमै राम्रो भयो भनेको छ। र म तपाईँलाई अलिकति इन्डियाको यहाँ अलिकति सानो लेख्ने ठाउँ भएकोले गर्दाखेरि मैले थोरै लेखेँ र तपाईँलाई म अलिकति बेसी बताइदिन्छु। उनीहरूले पार्सियल्ली भनेको चाहिँ के भनेको छ रिपोर्टहरूले भन्दाखेरि ट्याक्समा धेरै मान्छे जोइन भए, जोडिए होइन, किनकि त्यो त पारदर्शी भयो नि त। सो ट्याक्समा धेरै मान्छे जोडिए र यो नक्कली नोटको बिगबिगी चाहिँ केही समयलाई चाहिँ एकदमै बन्द नै भयो भन्ने खालको कुरा छ होइन। अनि ब्याङ्कमा पैसाहरू जम्मा भएर ब्याङ्क लिक्विडिटी व्यापक भयो र डिजिटल पेमेन्ट त तपाईँले देख्नुहुन्छ, जो पाए त्यससित डिजिटल्ली पे गर्न पाइन्छ इन्डियामा, एकदमै बुस्ट भएकै छ। र अर्को चाहिँ उनीहरूले के भन्यो भने ब्ल्याक मनीको जुन कुरा थियो त्यो चाहिँ सक्सेस भइएन, किनभने 99%ले नोट आरबिआईमा जम्मा गर्न ल्याइहाले, किनभने त्यो लुकेको क्यास चाहिँ डिस्ट्रोय होस् भन्ने सोचेको थियो, उल्टै ब्याङ्कमा डिपोजिट गरे भनेको छ। अनि जिडिपी ग्रोथमा चाहिँ 2%को डिक्रिज भयो भनेको छ, भनेपछि त्यो त बेफाइदा भयो। र साना साना व्यापारी अनि गाउँमा बस्ने किसानहरू यिनीहरूलाई चाहिँ पैसाको सर्टेज भएर एकदमै बिजोकै भयो भनेको छ। र अर्को चाहिँ क्यास सर्ट भएर मान्छेहरू कयौँ घन्टासम्म चाहिँ एटिएममा राति पनि लाइन लाग्नु पर्यो र पैसा एकैछिनमा सकिन्थ्यो, किन साना नोटले त कति नै पुग्छ र, त्यस्तो खालको कुरा आयो भने। अर्को चाहिँ इन्फर्मल सेक्टरहरू हुन्छ नि, अब भनौँ न लेबर काम गर्ने मान्छेहरू, यसो गएर ज्यालादारी एक दिन काम गर्ने बेलुका क्यास लिएर आउने, त्यस्तो मान्छेहरू चाहिँ थुप्रैले रोजगारी पाएनन्। इभन साना साना पसलहरूको पनि बिजोकै भयो भनेर एकदमै त्यो भनौँ न चर्चा नै भएको थियो क्या, तपाईँलाई ख्याल होला। त्यसपछि अर्को 2016देखि 23सम्म गरेर पाकिस्तानले पनि नोटबन्दी गर्यो। उसको पनि मेन कुरा के थियो भने एउटा नक्कली नोटलाई निरुत्साहित गर्ने र कालो धनलाई पनि निरुत्साहित गर्ने भन्ने यही दुईटा उसको पनि थियो। उसलाई चाहिँ पार्सियल सक्सेस मानियो र पार्सियल सक्सेस मान्नुको अर्थ चाहिँ के अरे भने उसको चाहिँ 16देखि 23सम्म एकदम ग्रेजुअल्ली गरेकोले गर्दाखेरि मान्छेले चाहिँ भनौँ न गाउँघरका मान्छेले पनि त्यसलाई चलाउन लामो समयसम्म पाए, उनीहरूलाई टाइम भयो, ब्याङ्कमा खाता खोल्ने, जम्मा गर्ने, यस्तो यस्तो गर्दाखेरि चाहिँ पार्सियल्ली सक्सेस भयो भनेर भनेको छ। र अर्को चाहिँ 2022देखि 23मा नाइजेरियाले गर्यो, ल्याटेस्ट चाहिँ यही हो होइन। सो उसले पनि इन्फ्लेसनलाई पनि कन्ट्रोल गर्न, खासमा अफ्रिकन मुलुकहरूमा इन्फ्लेसन एकदमै व्यापकै भएको थियो होइन। र अर्को चाहिँ करप्सन, त्यो भनौँ न इन्फ्लेसन र करप्सनलाई कन्ट्रोल गर्न, करप्सन पनि त्यहाँ व्यापक हुन्थ्यो अरे, र डिजिटाइजेसनलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ अलिकति इन्टरनेसनल संस्थाहरूले पनि अफ्रिकन मुलुकहरूमा डिजिटाइजेसनको प्रमोट गर्नको लागि गएका थिए। त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो उद्देश्य राखेर गरे, तर त्यो पुरै फेल भयो अरे, क्यास सर्टेज भएर मान्छे भोकभोकै परे अरे होइन। अनि एकदमै आन्दोलनको रूप लियो अरे, एकदमै अशान्ति मच्चियो अरे, अनि उनीहरूले पोलिसी नै रिभर्स गरे अरे, त्योसम्म अवस्था पुग्यो। त्यसो भए यसको कन्क्लुजन के त, नेपालको लागि के हुनसक्छ भन्ने कुरा हामी गरौँ है त। नेपालमा के होला? अब डिमोनेटाइजेसन शक्तिशाली कदम भए पनि विभिन्न कुराले यो सफल वा विफल हुनसक्छ भनेर मैले भने, मैले अघि तपाईँलाई देखाइहालेँ विभिन्न कन्ट्रीको उदाहरण। अब हाम्रो केसमा हेर्ने हो भने के हुनसक्छ त भन्दाखेरि अशिक्षा, देशको भौगोलिक स्थिति, डिजिटल वित्तीय सेवामा पहुँच, बैङ्कसितको पहुँचको अवस्था आदिले गर्दा नेपालमा चाहेको उद्देश्य पुरा हुनुभन्दा जनताले दुःख पाउने बढी हुनसक्छ कि भनेर बढी नै अध्ययन गर्नुपर्ने हुनसक्छ भने मैले, किनभने हुँदै हुँदैन त मैले पनि भन्न सकिनँ, तर ती देशहरूको स्थिति हेर्दा र हाम्रो देशको डेभलपमेन्ट हेर्दाखेरि चाहिँ अलिकति क्रिटिकल देखियो सक्सेस हुनलाई। तर चाहिँ अब नेताहरूले गलत तरिकाले पैसा राख्ने, व्यापारीहरूले गलत तरिकाले क्यासको प्रयोग गर्ने, सिस्टममा नआउने, ट्याक्स कम तिर्ने भएको हुनाले चाहिँ यहाँको माटो सुहाउँदो अलिकति जस्तो सरी पाकिस्तान र युले अलिकति लामो समय दिएर जुन डिमोनेटाइज गरेको थियो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले पनि धेरै दुःख पाएनन् भनेको छ। त्यस्तो केही गर्न सकिन्छ कि र डिमोनेटाइज गर्नुपर्ने भयो भने चाहिँ यसलाई अलिकति बढी अध्ययन गरेर लगाउन सकिन्छ र त्यसमा चाहिँ 1000 र 500को नोटको धेरै चर्चा आएको छ र त्यो सफल पनि हुनसक्छ भने। तपाईँलाई एउटा कुरा थाहा छ होला, इन्डियाको डिमोनेटाइजेसनले गर्दाखेरि कतिजना नेपालीहरूको घरमा पनि आइसी नोटहरू यत्तिकै सडेर गइरहेका छन्। मलाई पनि कतिजनाले कुरा गर्नुभएको थियो केही गर्न सकिन्छ भनेर, मैले केही पनि गर्न सक्दैन भने, र त्यो व्यक्तिमा त कति भए अब त्यसको हिसाब भएन। राष्ट्र ब्याङ्कको ढुकुटीमा पनि टन्नै आइसी रहेको र कति मेहनत गर्दा पनि इन्डियामा त्यो चाहिँ साट्न सकिएन, लसमै गयो भन्ने कुरा मैले पढिरहेको छु र आजको दिनसम्म त्यही नै होला जस्तो लाग्छ ल्याटेस्ट अपडेट। यो एउटा भयो। अर्को कुरा नेपालको चाहिँ जेसुकै भने पनि यहाँ अलिकति भनौँ न नातावाद, कृपावाद, सोर्स, घुस, करप्सन चलिरहेको हुनाले यहाँ पनि नोटबन्दीको कुरा आयो भने जसले भनौँ न दुई नम्बरी तरिकाले अथवा कालो धन चाहिँ व्यापारी हुन्, कर्मचारी हुन् अथवा चाहिँ नेता हुन्, उनीहरूले घरमा लुकाएको धन चाहिँ विभिन्न तरिका तिक्रम मान्छे प्रयोग गरेर ब्याङ्कमा लगेर उनीहरूको सबै पैसा क्लिन हुनसक्छ र दुःख पाउने चाहिँ सोझा साझा जनता जसको अलिअलि 1-2 हजार भएको पनि अब त्यो ब्याङ्कमा पहुँच नभएर नसकेर फ्याँक्नुपर्ने अवस्था चाहिँ आउन सक्छ कि भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण बुँदा हुनसक्छ डिसिजन लिनुभन्दा अगाडि भन्न चाहे। अब यति भएपछि तपाईँ पनि कमेन्ट गर्नुहोला, नेपालमा डिमोनेटाइजेसन कतिको सफल हुनसक्छ, गर्नुपर्छ कि पर्दैन। अर्को भिडियोमा फेरि अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।